2 दिन अघि मात्रै पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बालुवाटारमा भएको भेटले यही गठबन्धनलाई मिलाएर अगाडि लाने भने तापनि कसरी अगाडि बढ्ने भन्ने सहमति भने जुटेको थिएन। त्यसैबीच सोमबार देउवा, प्रचण्ड र माधव नेपाल दिनभर जसो गठबन्धनलाई निरन्तरता दिने विषयमा केन्द्रित रहेर बालुवाटारमा छलफलमा जुटे। त्यसो त प्रधानमन्त्री तथा पार्टी सभापति समेत रहेका देउवालाई पुनः प्रधानमन्त्री हुन आफ्नै दलमा संसदीय निर्वाचन जितेर आउनुपर्ने बाध्यता छ। उनलाई आफ्नै दललाई मात्र मिलाएर लानुपर्ने चुनौती छैन, अन्य केही साना दलको पनि अङ्कगणित हेर्नुपर्ने बाध्यात्मक अवस्था छ। अघिल्लो कार्यकालमा प्रत्यक्षमा 23 सिट जित्दा मात्रै प्रधानमन्त्री बनेको देउवा ज्योतिषीले भनेझैँ छैठौँ पटकका लागि प्रधानमन्त्री बन्ने दाउमा हुँदै गर्दा उनलाई प्रचण्ड र माधव नेपालको साथले मात्रै पुग्ने छैन। फलतः केही साना दललाई पनि सरकारमा समेट्नुपर्ने बाध्यता देउवामा छ। चुनावको मुखमा बाहिरिएको जसपा मनाउन सके यही गठबन्धनको सरकार बन्ने संसदीय अङ्कगणित देखिरहँदा काङ्ग्रेस त्यसैको तयारीमा लागिरहेको छ।
अब हाम्रो पार्टी सभापति प्रधान स्वयंले म हुन्छु भनेर चाहिँ घोषणा गर्नु पनि भएको छैन, औपचारिक रूपमा भन्नु पनि भएको छैन। तर पनि समग्रमा हामी पार्टीमा काम गरेर हेर्दाखेरि चाहिँ तत्कालको लागि स्वाभाविक नेतृत्व चाहिँ वर्तमान नेतृत्व नै हुन्छ र त्यसलाई चाहिँ अन्य दलहरूले पनि स्वीकार गर्न चाहिँ सजिलो हुन्छ भन्ने अर्थमा मैले भनिरहेको छु।
झट्ट हेर्दा निर्वाचनमा आएको मत परिणामले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने देखिन्न, तर संसदीय राजनीतिमा कम जनमत पाएर तेस्रो बनेका दलका नेताहरू सरकारमा गएका उदाहरण प्रशस्त छन्। विगतका इतिहासलाई आधार मान्दै प्रचण्ड पनि प्रधानमन्त्री बन्ने कोसिसमा नै देखिन्छन्। माओवादी खुम्चिएको भए तापनि कम्युनिस्ट कम्युनिस्ट मिलेर जाने ओलीको प्रस्तावमा उनी मौन नै छन्, तर कोसँगको गठबन्धनमा आफूलाई फाइदा हुन्छ भन्ने उनी तौलिरहेका छन्। यसअघि आफूहरूले देउवालाई प्रधानमन्त्री बनाइसकेकाले अबको पालो आफ्नै दलको भन्दै आएका माओवादी मिलनबिन्दु नै प्रचण्ड भएको दावी गर्छन्।
जनताको अहिले उठेको आक्रोशलाई शान्त पार्नको निम्ति हाम्रो नेतृत्व अपरिहार्य छ। काङ्ग्रेसबाट या अरू कसैबाट यो कुरा सम्भव छैन। होइन, यो त चुनाव अगाडिको पनि दाबी हो, अहिले पनि हाम्रो दाबी रहन्छ। तर के हो भने फेरि अब हाम्रो दाबी यो हदसम्म हुन्न कि हामीले नेतृत्व पाए हुन्छ नत्र हुन्न भन्ने तहसम्म जान्न। किनभने नेपाल जस्तो एउटा गरिब देशले तुरुन्तै अर्को मध्यवर्ती अर्को चाहिने चुनाव घोषणा गर्न सम्भव छैन। त्यसो भएको हुनाले के हो भन्दाखेरि यो अहिले आएको परिणामलाई जोगाएर हामी राज्य सरकार सञ्चालनमा, सरकार निर्माणमा त केन्द्रित हुनुपर्छ।
चुनाव अघि नै मङ्सिर 4 ओली सरकार भनेर झ्याली पिटेका केपी ओलीले पनि प्रधानमन्त्री बन्ने रेसमा अरू पार्टीसँग संवाद अघि बढाइरहेका छन्। आइतबार मात्र प्रधानमन्त्रीको आकांक्षी रहेका काङ्ग्रेसका प्रकाशमान सिंह र ओलीको भेट भएको थियो। सके कम्युनिस्ट नै एकजुट भएर जाने, नसके काङ्ग्रेस एमालेको सहकार्य वा आफूसँग चुनावी तालमेल गरेका दलहरूको साथमै सरकार हत्याउने दाउमा ओली छन्। एमाले बहुमत ल्याउन नसके पनि केपी ओलीकै नेतृत्व देशले खोजिरहेको एमाले नेता बताइरहेका छन्।
नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह नगर्दासम्म देश अगाडि बढ्न सक्दैन, देशले अस्थिरताको चक्रव्यूहबाट मुक्ति पाउन सक्दैन, विकास समृद्धि र सामाजिक न्यायको अभियानले गति प्राप्त गर्न सक्दैन भन्ने कुरा विगतको अनुभवले पनि स्पष्ट गरेको छ। त्यस कारणले यो गिभन सिचुएसनमा, उपलब्ध परिस्थितिमा हामीले चाहिँ सकेसम्म मुलुकलाई नेतृत्व प्रदान गर्ने हिसाबले हामी पहलकदमी लिन्छौँ र तदनुकूल हाम्रो भूमिका रहन्छ। देशलाई, राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले आफ्नो हैसियत अनुरूपको सशक्त र प्रभावकारी भूमिकामा उपस्थित हुनेछ।
सडक र समाजले युवा पुस्तालाई अगाडि सार्ने जनमत दिए तापनि संसदको अङ्कगणितले गगन थापा, रवि लामिछाने वा अरू दोस्रो पुस्ताका कोही प्रधानमन्त्री बन्ने सम्भावना देखिँदैन। तर चुनाव अघि नै प्रधानमन्त्री बन्ने दावी गर्दै हिँडेका गगनलाई आफ्नो पार्टीका नेताबाट साथ मिल्ने नदेखिए तापनि संसदमा प्रवेश गरेका नयाँ पुस्ताको साथ हुने देखिन्छ। नयाँ उदयका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गगनको नाम नै किटान गरी प्रधानमन्त्री बन्नुपर्ने बताइरहँदा विश्वप्रकाश र प्रदीप पौडेल जस्ता नेताहरू पुस्तान्तरणको पक्षमा देखिएका छन्। निर्वाचन सकिएको एक साता बितिसक्दासम्म मोटामोटी मत परिणाम आइसकेको छ। 3 निर्वाचन क्षेत्रको मतगणना गर्न बाँकी रहँदासम्म पहिलो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो हुने निश्चित भइसकेको छ। दुई ठाउँमा अग्रता बनाएको काङ्ग्रेसले 53 सिटमा जित हासिल गरिसकेको छ भने एक निर्वाचन क्षेत्रमा अग्रता बनाएको एमाले 42 स्थानमा आफ्नो कब्जा जमाइसकेको छ। त्यस्तै माओवादी पनि 17 स्थानमा विजयी भइसकेको छ। स्वतन्त्र र राप्रपा जस्ता पार्टीहरू अहिले नै सरकारमा जाने अङ्क गणित र जनमत दुवै छैन। त्यसैले फेरि पनि तिनै पुराना पार्टी नै मिलेर सरकार बनाउने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।